Is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with
Barina Extra Hair Straightener Cream for a beautiful, silky, straight hair.
Barina Hair Color Cream, lifestyle in colors.
श्रीमती अनि साली गहना किन्न जाम भन्छन्, जयमा दन्तकाली।
आकर्षक, विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह, न्यू रोड गेट, काठमाडौँ। Phone number 9851100104।
सिप सिकौँ, दक्ष बनौँ। अनुहारमा आएको चाया, पोतो, चाउरीपना साथै फेसमा निखार ल्याउन सधैँ सम्झौँ हाम्रा सेवाहरू फेसियल, हेयर कटिङ, जुरो, ब्राइडल मेकअप साथै ब्युटी सम्बन्धी अन्य परामर्श लिनका लागि सम्झनुहोस् सहेली Beauty Parlour and Training Center, Sangam Chowk, मध्य बानेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9849568915।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ब्युटी क्लबको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। म सचिन मुलवरी। कार्यक्रम ब्युटी क्लबमा कस्मेटिक क्षेत्रका विशेषज्ञहरूलाई आमन्त्रण गर्ने गर्छौँ र कस्मेटिक सामग्रीलाई कसरी लगाउन सकिन्छ, यो लगाउँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। कस्मेटिक क्षेत्रका वरिष्ठ विशेषज्ञहरूलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र उहाँसँगको भलाकुसारी हामी तपाईँहरूलाई देखाउँदै आइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिनको लागि आज पनि स्टुडियोमा ब्युटिसियन जिनु चक्रधरसँग एकजना वरिष्ठ ब्युटिसियन आइसक्नु भएको छ। आउनुहोस्, अबको समय स्टुडियोमा वरिष्ठ ब्युटिसियनप्रति ध्यान केन्द्रित गरौँ।
हेलो, हाई एन्ड नमस्ते। म जुनु चक्रधर कार्यक्रम ब्युटी क्लबमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूले यो कार्यक्रम हरेक शुक्रबार दिउँसो ठिक 4 बजे हेर्न सक्नुहुन्छ च्यानल भक्ति दर्शनमा र यसको पुनः प्रसारण आउने गर्दछ हरेक शनिबार मध्याह्न 12:30 देखि 1 बजेसम्म। कार्यक्रम ब्युटी क्लबमा हामी सौन्दर्य सम्बन्धी विविध विषयमा छलफल गर्ने गर्दछौँ यसै क्षेत्रका अनुभवी ब्युटिसियनसँग। र यो प्रोग्राममा हामी सौन्दर्य सम्बन्धी यहाँहरूको जिज्ञासाहरू मेट्नुको साथसाथै सौन्दर्य सम्बन्धी नयाँ नयाँ जानकारीहरू पनि दिने गर्दछौँ। र आजको हाम्रो अतिथि पनि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नानी शोभा महर्जन। उहाँ विगत 9 वर्षदेखि यस पेसामा निरन्तर लागिरहनु भएको छ र आफ्नो मेहनतले उहाँ निकै सफल पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम ब्युटी क्लबमा यहाँलाई धेरै धेरै स्वागत छ शोभाजी।
नमस्ते। नमस्ते।
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त आजभोलि त भूकम्पले गर्दा व्यस्त त खासै छैन।
अच्छा।
सबैतिर यो भूकम्पले निकै नै प्रभाव पारेको हुनाले यो ब्युटी सेक्टरतिर पनि हाम्रो धेरै नै असर पारेको छ यसले।
यहाँको पार्लर पनि केही भएको छ चर्केको अथवा केही घरमा केही क्षतिहरू भएको छ?
पार्लरमा त खासै केही भएको छैन, तर घरमा चाहिँ केही इफेक्ट भएको छ।
घरमा चाहिँ इफेक्ट भएको छ।
हजुर।
व्यवसाय गर्न चाहिँ निकै नै प्रभाव परिरहेको छ है।
हजुर।
यहाँ यो क्षेत्रमा कसरी आउनुभयो ब्युटी क्षेत्रमा?
खास त म ब्युटी क्षेत्रमा लाग्छु भनेर सोचेको त थिइनँ। फर्स्ट त म ग्राफिक डिजाइनिङतिर थिएँ।
हजुर।
अनि अरूहरूको काम गर्दा गर्दा दिक्क लागेर अनि अब यो पेसातिर अब आफैले केही गर्नु पर्यो भनेर अनि पछि यो सेक्टरमा लागेको हो।
ब्युटी क्षेत्र चाहिँ अब स्वरोजगार भनौँ न होइन, आफैले गर्ने, पछि अब राम्रो हुँदै गएपछि आफूले फेरि एक्सपान्ड गर्दै अरूलाई रोजगार पनि दिन पाइयो होइन, त्यही भएर चाहिँ आकर्षित हुनुभयो।
आफूले हजुर, इन्डिपेन्डेन्ट। हजुर हजुर हजुर।
कतिको सेटिस्फाइड हुनुहुन्छ?
अहिले यो पेसामा लागेको 9 वर्ष भइसकेको छ।
हजुर।
तर यो जर्नीमा चाहिँ मैले आफूलाई धेरै नै राम्रो पाएको छु र आफू इन्डिपेन्डेन्ट पनि भएको छु, कसैमा माथि डिपेन्डेन्ट भएको छुइनँ।
हजुर।
अनि आफूले राम्रो गरिरहेको छु यो पेसामा।
यो ब्युटीमा पनि अझै पनि मोर अब शोभा महर्जन भनेपछि के के कुरा लिन सकिन्छ?
शोभा महर्जन भन्नाले मैले यो फिल्डमा चाहिँ सबैतिर लागेको छु। खासै यही मात्र भनेर चाहिँ बसेको छैन। ब्युटीतिर चाहिँ अब तपाईँको मेनिक्योर पेडिक्योरदेखि ब्राइड सिँगार्नेदेखि सबै गरेको गरेको छु।
सबै नै सबै नै तपाईँले समेट्नु भएको छ।
हजुर। हजुर, मेहेन्दीदेखि सबै गरेको छु।
हजुर। अनि 9 वर्ष अगाडि त ब्युटी पेसा एकदमै पिछडिएको मानिन्छ, त्यति राम्रो पनि मानिँदैन ब्युटी पेसालाई।
हजुर। हजुर।
र अहिले ब्युटी पेसा निकै नै राम्रो भइरहेछ, प्रगति भइरहेछ, चेन्ज पनि भइरहेछ होइन?
हजुर।
कस्तो पाउनु भएको छ पहिला र अहिलेकोमा?
पहिला त के भन्दा अब सबैले सोच्थे कि यो पेसा राम्रो होइन, अरूहरूको हात खुट्टा छुनुपर्छ, त्यही भएर यो राम्रो सेक्टर होइन भन्ने मानिन्थ्यो भने अहिले चाहिँ हामीले पहिलाभन्दा धेरै नै चेन्ज पाएको छौँ र कामहरू पनि पहिलाको तुलनामा धेरै आउने गर्दछ।
हजुर।
पहिला पहिला अब तपाईँको महिनामा दुई तिनवटा फेसियलहरू मात्र आउँथ्यो भने, खालि कटिङ र थ्रेडिङ मात्र आउँथ्यो भने आजभोलि तपाईँको फेसियलहरू, मेनिक्योर, पेडिक्योरहरू पनि आउन थालेको छ पार्लरहरूमा।
हजुर। हजुर। ब्युटीमा चाहिँ अब मोस्टली मान्छेहरू ब्युटी पार्लर जाँदाखेरि ब्युटी पार्लर जाने भनेको नक्कल पार्ने पेसा हो भन्छ, तर यथार्थ त्यो होइन। ब्युटी भनेको हेल्थसँग पनि प्रत्यक्ष रिलेटेड पेसा हो होइन?
हजुर। हजुर।
यसमा चाहिँ अब हेल्थसँग रिलेटेड के के हुन्छ अनि अब नक्कलै पार्ने चाहिँ खास के के हुन्छ यसमा?
हेल्थ सम्बन्धी भन्नाले हाम्रो जस्तै कि तपाईँको ओइल मसाजहरू भयो, मेनिक्योर पेडिक्योरहरू भयो, यिनीहरू चाहिँ तपाईँको हेल्थसँग रिलेटेड हुन्छ।
हजुर। हजुर।
अब फेसियल पनि भयो, किनभने फेस तपाईँको राम्रो पारिदिन्छ यसले, अनि फेसियल पनि पर्छ हेल्थ सम्बन्धी।
हजुर। अनि नक्कल पार्न चाहिँ के केमा पर्छ जस्तै हुन्छ नि?
नक्कल पार्ने भनेको तपाईँको मेकअपहरू भयो, कटिङहरू भयो, यिनीहरू पर्छ।
हजुर। हजुर। कटिङ पनि जस नक्कल पार्ने प्लस हेल्थसँग रिलेटेड हुन्छ होइन?
हजुर।
अनि जस्तै अब मेकअपकै कुरा गर्नु पर्दाखेरि मेकअपमा चाहिँ के कसरी गर्न सकिन्छ? मेकअप गर्दाखेरि फर्स्ट के गर्ने, सेकेन्ड के गर्ने, हल्का त्यसको कन्सेप्ट दिनुहोस् न।
मेकअप भनेको यो त यस्तो आर्ट हो कि तपाईँले राम्रो व्यक्तिलाई अझ सुन्दर, अझ आकर्षक बनाउन सकिन्छ भन्ने, तपाईँले नराम्रो व्यक्तिलाई पनि अझ त्यसलाई छोपेर हुन्छ, कसरी हुन्छ त्यसलाई अझ आकर्षक बनाउन सकिन्छ।
हजुर। हजुर।
तपाईँले मेकअप गरेर तपाईँले आफूभित्र रहेको राम्रो कुराहरूलाई अझ उभार्न सकिन्छ।
हजुर।
अनि मेकअप गरेर सबैभन्दा पहिला हामीले क्लिन्ज गर्ने, त्यसपछि टोनिङ गर्ने, मोइस्चराइजरहरू CTMPN process गर्ने र त्यो प्रोसेस सकेपछि चाहिँ हामीले बेस रेडी गर्ने।
हजुर। हजुर।
बेस रेडी गर्ने सकेपछि चाहिँ आँखाबाट मेकअप स्टार्ट गर्न सकिन्छ।
CTMPN भन्नाले के हो?
CTMPN भनेको C भनेको तपाईँको क्लिन्जिङ हो, टी भनेको टोनिङ गर्ने, टोनिङ गरिसकेपछि M भनेको मोइस्चराइजिङ हो भने P भनेको प्रोटेक्सन गर्ने हो,
हजुर। हजुर।
अनि N भनेको नरिसिङ गर्ने स्किनलाई।
हजुर, स्किनलाई चाहिँ मेकअप गर्नु अगाडि पहिला क्लिन्जिङ, टोनिङ, मोइस्चराइजिङ चाहिँ गर्नै पर्यो, त्यसपछि मात्रै बल्ल मेकअपको बेस तयार गर्ने हुन्छ।
सबै गर्नै पर्छ, मेकअप बेस तयार गर्ने। हजुर।
अनि मेकअपमा चाहिँ अहिले धेरै नै यो हाइलाइट, काउन्टरिङहरू प्रचलनमा छ, जुन पहिला त छँदै थिएन भन्दा पनि हुन्छ होइन?
हजुर। हजुर। छैन। हजुर।
यो चाहिँ बाहिरबाटै विकसित भएर नेपालमा आएको प्रविधि हो।
हजुर।
यो खास कसरी गरिन्छ, कस्तो हुन्छ यसको मेथडहरू, किन गरिन्छ?
हाइलाइट भनेको तपाईँलाई अब कुनै पनि हाम्रो राम्रो पार्टहरूलाई अझ बढी राम्रो देखाउने फोकस गर्नलाई हाइलाइट गरिन्छ भने, काउन्टरिङ भनेको तपाईँको कुनै भाग ठुलो छ र मिलेको छैन भने त्यसलाई मिलाउने, डार्क सेडले छोपेर मिलाउनेलाई काउन्टरिङ भनिन्छ।
हजुर।
यो आजभोलि नेपालमा भर्खर भर्खर आउँदैछ। पहिला त यो हाइलाइट काउन्टरिङ भन्ने खासै प्रचलनमा थिएन, अहिले आइरहेको छ, चल्दैछ। हाइलाइट र काउन्टरिङ गरेर तपाईँले मान्छेलाई नै डिफ्रेन्ट लुक देख्न सकिन्छ, डिफ्रेन्ट लुकहरू देखाउन सकिन्छ। अब जस्तै उसको चिकहरू ठुलो छ भने त्यसलाई कटिङ गरेर काउन्टरिङ गरेर हामीले सानो देखाउन सकिन्छ। अब आँखा सानो सानो छ भने अलिक ठुलो देखाउन सकिन्छ। निधार ठुलो छ, बेसिकली मान्छेहरूको निधार ठुलो हुन्छ, निधारहरू ठुलो छ भने काउन्टरिङ गरेर सानो देखाउन सकिन्छ।
हजुर। अनि यसको पनि रुलहरू केही हुन्छ? हाइलाइट र काउन्टरिङ गर्ने रुल केही हुन्छ?
हामीले काउन्टरिङ बेसिकल्ली हामीले ठुलो ठुलो गाला छ भने गाला, निधार, तपाईँको ज लाइनहरू र नोजमा काउन्टरिङ गरेर सानो देखाउन सकिन्छ।
हजुर। हजुर।
अनि हाइलाइटको पनि केही छ त्यस्तो, अब यो पार्टमा गर्ने भन्ने?
हाइलाइट भनेको हामीलाई भगवान्ले नै हाम्रो नर्मल्ली नै हाम्रो स्किनमा हाइलाइट गरेर पठाएको हुन्छ। जस्तै कि तपाईँको निधार आइब्रोजको बिचमा भयो, चिकबोनको माथि, नोज अनि चिनतिर हाइलाइट गरेर पठाएको हुन्छ। अनि ती र ब्रो बोनलाई पनि ब्रो बोन पनि हाइलाइट दिएको हुन्छ। त्यसलाई अझ राम्रो गर्न, अझ उठाउन, आकर्षक देखाउन हामीले त्यसमा हाइलाइट गर्न सकिन्छ।
अनि सबै महिलाहरू स्लिम हुँदैन हैन? स्लिम नभएपछि अब काउन्टरिङ गर्दाखेरि डेफिनेटली फेस त राम्रोसँग काउन्टर भइ नै हाल्छ। हामीले नेकहरूलाई यो ब्युटी बोनहरू केही पनि गर्न सकिन्छ सकिँदैन?
नेकलाई पनि हामीले काउन्टरिङ गरेर लुकाउन सकिन्छ र ब्युटी बोनलाई तपाईँले हाइलाइटबाट हाइलाइट गरेर राम्रो देखाउन सकिन्छ।
भनेपछि एउटा नारी विथ मेकअप हैन, उसको चाहिँ रूपै चेन्ज गर्न पनि सकिन्छ।
हजुर, टोटल्ली हामीले जस्तै तपाईँ आफ्टर र बिफोर धेरै नै चेन्ज देख्न सकिन्छ।
हजुर।
विथ मेकअप र विथआउट मेकअप।
हजुर, धेरै नै राम्रो जानकारी पाउनेछौँ हामी मेकअपको बारेमा आज शोभाजीसँग। यसको साथसाथै हामी स्किनमा पनि जाउँ। स्किन त अब एकदमै इम्पोर्टेन्ट पार्ट भयो होइन। स्किनमा पनि कसरी केयर गर्ने भन्दा पनि अब स्किनको बनावट कस्तो हुन्छ त्यो कुरा पनि जानकारी राख्नु पर्दछ भन्छ ब्युटिसियनले होइन। स्किन चाहिँ खास कसरी बनेको हुन्छ?
हाम्रो स्किन भनेको हाम्रो शरीरको सबैभन्दा ठुलो र बाहिरी अङ्ग हो, जसले चाहिँ हाम्रो शरीरको तौलको 16 देखि 20% सम्म ओगटेको हुन्छ हैन। अनि स्किनले हामीलाई धेरै हाम्रो भित्री अर्गनहरूलाई पनि हामीलाई सेभ गरेर राखेको हुन्छ र साथसाथै श्वास प्रश्वास प्रणालीहरूमा पनि मद्दत गरेको हुन्छ र साथसाथै शरीरको टेम्परेचर पनि नियन्त्रण गर्न ठुलो सघाइरहेको हुन्छ हैन। अब स्किन चाहिँ खास गरी तीनवटा लेयर मिलेर बनेको हुन्छ। सबैभन्दा माथिको लेयरलाई हामी इपिडर्मिस भन्छौँ भने बिचको लेयरलाई हामी डर्मिस भन्छौँ र सबैभन्दा तल्लो लेयरलाई हामी हाइपोडर्मिस भन्छौँ।
अनि स्किनलाई मेन्टेन गर्दाखेरि बाहिरी लेयरलाई मात्र मेन्टेन गर्दा पनि स्किन मेन्टेन हुन्छ कि यसमा चाहिँ हामी तिनवटै तहलाई एकदम ध्यानमा राखेर सबैलाई मेन्टेन गर्नुपर्छ?
हामी ब्युटिसियनहरूले खास गरी दुईवटा लेयरसम्म हामीले काम गर्न सकिन्छौँ हैन। इपिडर्मिस र डर्मिससम्म गएर हामी काम गर्न सकिन्छौँ। हामी हाइपोडर्मिसमा जान सक्दैनौँ। तर अब हामीले केयर गर्दाखेरि स्किनलाई राम्ररी दुईवटा लेयरसम्म चाहिँ केयर गर्न सकिन्छ हामी ब्युटिसियनहरूले।
हजुर। अनि स्किनलाई केयर गर्ने कुरामा हैन, कसरी केयर गर्न सकिन्छ स्किनलाई?
अब स्किन हाम्रो तपाईँको 24 देखि 28 दिनमा मृत हुन्छ हैन। यसलाई हामीले केयर गर्ने भनेको टाइम टाइममा क्लिन्ज गर्ने, टोनिङ, मोइस्चराइजिङहरू गर्ने। अहिलेको सिजन अनुसार चाहिँ हामीले स्किनलाई मोइस्चराइज गर्न ज्यादै नै जरुरी छ।
हजुर। अब जस्तै यो गर्मी महिना छ, गर्मी महिनामा एउटा त मोइस्चराइजर लाउनै पर्छ भन्ने कन्सेप्ट छ हैन। जुनसुकै महिना होस्, जुनसुकै स्किन टाइप होस् हैन, उनीहरू त्यो अनुसार मोइस्चराइजर लाउनु पर्छ भन्छ। कुनैले चाहिँ होइन मोइस्चराइजर लाउँदाखेरि स्किन निलो भयो, मेकअपहरू मेल्टिङहरू भयो भन्ने गुनासोहरू पनि हामी धेरै सुन्ने गर्छौँ। खास के कारणले गर्दाखेरि अब यस्तो प्रब्लमहरू आउँछ?
अब मोइस्चराइजर भनेको यस्तो तत्त्व हो कि जसले हाम्रो स्किनलाई मोइस्ट गरेर राख्छ र स्किनमा मोइस्चरको ब्यालेन्स गरिदिन्छ हैन। तपाईँले त्यही भएर जाडो महिना होस्, गर्मी महिना होस्, जुनसुकै महिनामा पनि हामीले मोइस्चराइजर चाहिँ लगाउनै पर्छ। अब मोइस्चराइजरले गर्दाखेरि स्किन कालो भयो यस्तो भन्ने चाहिँ हुँदैन। तर तपाईँले राम्ररी जस्तै हामीले क्लिन्जिङ, टोनिङ, मोइस्चराइजिङ यो सबै राम्ररी गर्नुभयो भने तपाईँको स्किन यस्तो निलो हुने केही हुँदैन, किनभने हामीले मोइस्चराइजर पछि हामीले प्रोटेक्सनहरू युज गर्नुपर्छ।
हजुर। अनि कस्तो यो मोइस्चराइजर पनि छाला अनुसार पनि फरक फरक हुन्छ?
हामीले मोइस्चराइजर लाउँदा पनि छाला अनुसार अब कस्तो टाइपको स्किन टाइप छ हैन, त्यो हेरेर हामीले मोइस्चराइजरहरू चुज गर्न सकिन्छ।
अनि यसको साथसाथै अब फेसियलहरू पनि गर्छौँ हामी स्किनलाई मेन्टेन गर्नको लागि। फेसियल कतिको जरुरी छ, कुन एजबाट गर्न मिल्छ, अनि सानो एजले फेसियल गर्नु मिल्दैन भन्ने कुरा पनि छ होइन। अनि कतिको चाहिँ फेसियल गरेर स्किन बिग्रियो, चानी चाउरीपन आयो, अनि गर्नु छोडेपछि झन् नराम्रो भयो भन्ने कुराहरू पनि सुनिन्छ। अनि फेसियल सम्बन्धी चाहिँ अब कसरी गर्दा राम्रो हुन्छ?
खास फेसियल, मेन फेसियल भनेको के हो त हैन? फेसियल भनेको वैज्ञानिक तरिकाले हैन आफ्नो अनुहारलाई सफा गर्नुलाई नै फेसियल भनिन्छ। यो हामीले 28 देखि तपाईको 1 महिनाभित्रसम्म गर्न सकिन्छ हैन। अब यसको सर्टेन एज भनेको तपाईले हामीले 25 वर्ष हो भने हामीले अब स्किनमा प्रब्लमहरू केही छ भने हामी सानो एजमा पनि हामीले फेसियलहरू गर्न सकिन्छ।
हजुर, प्रब्लम छैन भने चाहिँ गर्नु पर्दैन, जरुरी छैन।
अब जस्तै 25 भन्दा तलको एज छ तर तपाईको स्किनमा प्रब्लमहरू छैन भने तपाईले क्लिन्जिङ मात्र गरिराखे पुग्छ हैन। फेसियलै गर्छु भने पनि गर्न आवश्यकता छैन। तर 25 भन्दा माथिको एज भयो भने हाम्रो स्किन तपाईको डिक्रिज हुन्छ, स्किनको क्वालिटी डिक्रिज हुँदै जान्छ हैन। त्यसलाई मेन्टेन गर्नको लागि हामीले महिनाको एकपटक अथवा हाम्रो ब्युटिसियनहरूले के सल्लाह दिनुहुन्छ हैन, त्यो अनुसार तपाईको फेसियल गर्न सकिन्छ।
छाला सम्बन्धी समस्याहरूको कुरा गर्दाखेरि नेपालीहरूमा मेनली यो फ्रेकल्स र चायापोतो सम्बन्धी धेरै नै समस्याहरू देखेको छ र ट्रिटमेन्ट गर्दा पनि गएन पनि भन्छ र ट्रिटमेन्ट कसरी गर्ने त्यो पनि कन्फ्युजै छ हैन। अनि कतिले त चाइनिज प्रडक्टहरू पनि युज गरेर हुन्छ यो ट्रिटमेन्टको लागि, जसले गर्दा स्किनहरू पिल हुन्छ अनि गएर फेरि रिपिट भइराख्यो यो केसहरू भनेर भनिन्छ। यो चायापोतो खासै के भएर सुरु हुन्छ?
चायापोतो भनेको तपाईको हाम्रो स्किनमा तपाईको सनबाट एक्सपोज भएको ठाउँहरूमा हैन कालो धब्बा, कालो अथवा खैरो धब्बा धब्बाहरू देख्नुलाई तपाईले चाया भन्न सकिन्छ अथवा पिगमेन्टेसन भनिन्छ। पिगमेन्टेसन तपाईको एकचोटि आइसकेपछि त्यो रिपिट भइरहेको छ, तपाईले राम्ररी केयर गर्नुभयो भने हैन त्यसलाई हामीले बढ्न दिँदैनौँ र रोकथाम गर्नमा मद्दत गर्छ भने हैन। तपाईले त्यसलाई केयर गर्नु भएन, अब राम्ररी तपाईले गर्नुपर्ने प्रिभेन्सनहरू केही गरेन भने त्यो बढ्दै जान्छ र त्यो बढ्दै गइसकेपछि हाइपर पिगमेन्टेसन हुन्छ। भने यो पिगमेन्टेसन पनि दुई थरीको हुन्छ हाम्रो, कोलेजमा र मेलेजमा भनेर। कोलेजमा भनेको तपाईको प्रेग्नेन्सी बेला हैन तपाईको गालामा हैन गालामा देखिने धब्बाहरूलाई गर्भावस्थामा रहेको 3 महिनापछि देखिन्छ भने हैन। यो चाहिँ तपाई बच्चा जन्मिसकेपछि आफै बिस्तारै कम हुँदै जान्छ भने हैन। मेलेजमा भनेको तपाईको सनले गरेर अथवा तपाईको जेनेटिकल्ली आउने हैन कालो धब्बाहरूलाई हामीले मेलेजमा भन्न सकिन्छ। कोलेजमा होस् या मेलेजमा तपाईलाई यसलाई रोकथाम पनि गर्न सकिन्छ र तपाईले फेसियलहरू यिनीहरूको मद्दतबाट हामीले कम गर्दै गर्न सकिन्छ। तर यो अब एकचोटि गइसकेपछि हैन फेरि आउँदैन भन्ने हुँदैन। यो हामीले फेरि केयर गरेन भने त्यही ठाउँमा पनि फेरि दोहोरिएर आउन सकिन्छ।
पछि फेरि नआउने कुनै उपाय हुँदैन?
पछि फेरि नआउने उपाय भनेर हुँदैन, तर तपाईले त्यसलाई केयर गर्नुभयो, फेसियलहरू टाइम टाइममा गर्नुभयो भने त्यसलाई आउनबाट हामीले रोक्न चाहिँ सकिन्छ।
यसको केयर गर्ने विधि चाहिँ फेसियल बाहेक अरू के के छन् त?
फेसियल बाहेक यो केयर गर्ने विधि भनेको तपाईले सनमा बढी एक्सपोज नहुने हैन, सनस्क्रिनहरूको युज गर्ने। तपाईँ अब प्रेग्नेन्ट भएर आउनुभएको छ, कन्ट्रासेप्टिभ पिल्सहरूबाट आएको छ भने तिनीहरूको युज नगर्ने, त्यसरी रोकथाम गर्न सकिन्छ।
यो कि हार्मोनल चेन्जेसहरू, कन्स्टिपेसन हैन, यिनीहरूले पनि आउँछ र चायापोतो?
हजुर, तपाईँ हार्मोनको चेन्जले अथवा कन्ट्रासेप्टिभ पिल्स यिनीहरूले गरेर पनि हाम्रो स्किनमा आउन सकिन्छ।
अनि यो चायाको साथसाथै फ्रेकल्सको पनि धेरै नै प्रब्लमहरू देखिरहेको छ नेपालमा हैन। यो फ्रेकल्स भनेको के हो?
फ्रेकल्स भनेको प्राय गोरो स्किन हैन, गोरो छालाहरूमा आउने गर्दछ। यो चाहिँ बढी सनले प्रभाव पार्ने एरिया जस्तै कि गालाको वरपर हैन, नाकमा, तपाईको निधारमा र यो चिउँडोमा आउने गर्दछ। फ्रेकल्स भन्नाले हाम्रो छालामा हैन तपाईको खैरो गोलो गोलो ससाना मसिना दाना जस्तै आउने दागहरूलाई हामी फ्रेकल्स भनिन्छ।
यो चाहिँ कसरी स्टार्ट हुन्छ?
यो स्टार्ट कसरी हुन्छ, तपाईले सनमा बढी एक्सपोज हुनुभयो भने चाहिँ स्टार्ट हुन्छ र तपाईले प्रोडक्टहरू पनि नराम्रो प्रोडक्टहरू चलाउनु भयो भने पनि आउन सक्छ।
अनि यो फ्रेकल्सको पनि ट्रिटमेन्टहरू हुन्छ?
फ्रेकल्सको पनि ट्रिटमेन्टहरू हुन्छ। फ्रेकल्स र फ्रेकल्सको ट्रिटमेन्ट भनेको हामीले डर्माएब्रिजम, माइक्रोडर्माएब्रिजम हैन, अनि केमिकल पिलिङहरूबाट हामीले र लेजर ट्रिटमेन्टबाट हामीले ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर। हजुर। अनि एकचोटि ट्रिटमेन्ट गरिसकेपछि यो आउँदैन कहिले पनि?
होइन, यस्तो 100% त्यो नआउने भन्ने हुँदैन।
हजुर।
फ्रेकल्स र पिगमेन्टेसन भनेको के हो भने तपाईँको एक ठाउँमा आइसकेपछि त्यो पुनः त्यही ठाउँमा आउने चान्सेस बढी हुन्छ।
हजुर।
त्यसलाई हामीले अब तपाईँको ट्रिटमेन्ट गरेर त्यो निको भयो भने होइन, त्यही ठाउँमा फेरि पनि आउन सक्छ।
Looking beautiful is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with
Barina Extra Hair Straightener Cream for a beautiful silky straight hair.
Barina Hair Color Cream, lifestyle in colors.
श्रीमती अनि साली गहना किन्न जाम भन्छन्, जयमा दन्तकाली।
आकर्षक, विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह, new road gate, Kathmandu. Phone number 9851100104।
सिप सिकौँ, दक्ष बनौँ। अनुहारमा आएको चाया, पोतो, चाउरीपना साथै फेसमा निखार ल्याउन सधैँ सम्झौँ हाम्रा सेवाहरू फेसियल, हेयर कटिङ, जुरो, ब्राइडल मेकअप साथै ब्युटी सम्बन्धी अन्य परामर्श लिनका लागि सम्झनुहोस् Saheli beauty parlour and training centre, Sangam Chowk, Madhya Baneshwar, Kathmandu. सम्पर्क नम्बर 9849568915।
शोभाजी, यो फ्रेकल्स, यो चाया पोतो कुरा सँगसँगै अब केही पर्सनल कुरामा पनि जाउँ होइन। अहिले तपाईँ यो एजमै निकै नै प्रगति पनि गरिसक्नु भएको छ, हेर्दा त भर्खरकै देखिनुहुन्छ होइन।
हजुर हजुर
यसमा निकै चुनौतीहरू पनि सामना गर्नु पर्यो होला अहिलेसम्म 9 वर्षको अन्तरालमा होइन।
हजुर हजुर।
के कस्तो चुनौतीहरू सामना गर्नु पर्यो?
चुनौती भनेको हरेक सेक्टरहरूमा हुन्छ होइन, तर त्यो चुनौतीहरूसँग लड्दै हामी अगाडि बढ्न सक्नुपर्दछ।
हजुर।
यो ब्युटी सेक्टरमा पनि हामीले धेरै चुनौतीहरू फेस गर्नु परेको छ। जस्तै कि अब आजभोलि पार्लरहरू होइन गल्ली गल्लीमा भएको कारणले गर्दा रेट नमिल्ने, क्लाइन्टहरूले ब्ल्याकमेलिङहरू गर्ने, कोही कोही क्लाइन्टहरू त यस्तो पनि आउँछन् कि उनीहरू युट्युबमा नेटमा हेरेर ब्युटिसियनभन्दा पनि बढी जान्ने, ब्युटिसियनहरूलाई नै सिकाउन खोज्नेहरू हुन्छन्।
हजुर।
तिनीहरूलाई हामीलाई सम्हाल्न निकै गाह्रो हुन्छ होइन।
हजुर।
क्लाइन्टहरूले पनि के बुझिदिनु पर्यो भने होइन, सबै कुरा नेटमै भएर हेरेर हुने भयो होइन, जुनसुकै कुरा पनि त्यसमै छ नि होइन, हामीहरूको त कुनै आवश्यकता नै हुन्न होइन।
हजुर। हजुर।
तर आफ्नो ब्युटिसियनहरूलाई ट्रस्ट गरेर उनीहरूले भनेको सल्लाह अनुसार होइन आफू अगाडि बढ्नुपर्छ भनेर धारणा राख्नुपर्दछ।
हजुर। हजुर।
ब्युटिसियनलाई सिक्ने होइन कि ब्युटिसियनले भनेको कुरा सुनेर होइन आफूले त्यसलाई मनन गरेर त्यो अनुसार आफ्नो ब्युटीलाई निखार ल्याउनुपर्छ भन्न चाहन्छु।
हजुर। जस्तै लिटिल नलेज is dangerous भन्छ होइन।
हजुर
अब अलिकति मात्रै नलेजको भरमा ब्युटिसियनलाई सिकाउने कुरा पक्कै पनि राम्रो होइन, किनकि ब्युटिसियन भनेको जगैदेखि बनेर आएको हुन्छ, सानो सानो कुरादेखि लिएर डेभलप गर्दै गर्दै आएको हुन्छ।
हजुर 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 हजुर
तपाईँले युट्युबमा हेर्नु हुँदाखेरि युट्युबमा त एउटा केही कुरा देखाउँछ तर कति कुरा लुकाउँछ पनि।
हजुर हजुर
यो कुरा चाहिँ यहाँहरूले पनि अवश्य बुझ्नुपर्छ।
हजुर हजुर हजुर
अनि यो ब्युटी क्षेत्र हुन त नेपालमा धेरै नै विकास भइसकेको छ पहिलाभन्दा, अझै पनि विकास अब निरन्तर विकास त हुनै पर्यो।
हजुर हजुर हजुर।
यसमा चाहिँ अब विकास हुनको लागि के कस्तो कुरामा ध्यान दिनुपर्छ?
यो हामीले कुनै पनि सेक्टरलाई विकास गर्नको लागि त्यो बारे आफू जानु अगाडि होइन, त्यो सेक्टरको बारे कुन आफू केमा जाँदैछु होइन, त्यसबारे राम्ररी विस्तृत रूपमा जानकारी हासिल गरेर त्यही अनुसार आफूलाई प्रिपेयर गरेर त्यस सम्बन्धी बढी जानकारी र त्यो बारे होइन पढेर हामीले अगाडि बढ्नु पर्दछ।
हजुर। हजुर।
थोरै पढेर मात्र पार्लर खोलेर हुँदैन होइन।
हजुर।
त्यसलाई सकभर तपाईँले त्यही फिल्डमा लाग्ने हो भए चाहिँ राम्ररी ज्ञान हासिल गरेर, त्यो सेक्टरको बारे राम्ररी ज्ञान हासिल गरेर मात्र अगाडि बढ्नुपर्छ।
जति पनि नयाँ ब्युटिसियनहरू आउनुहुन्छ अथवा अहिले निरन्तर ब्युटिसियन पेसामा लागिरहनु भएको छ, उहाँहरूले चाहिँ नयाँ कुरा सिक्ने होस् कि नयाँ कुरा पढ्ने होस्, कुनै पनि दुइटै कुरा चाहिँ निरन्तर गरिराख्नु, जारी नै राख्नु पर्यो।
हजुर।
शोभाजी, यहाँले आज मेकअप र छाला सम्बन्धी निकै नै महत्त्वपूर्ण जानकारी दिनुभएको छ। आशा छ दर्शकहरूको धेरै नै जिज्ञासा पनि मेटिसक्यो होला। यहाँ जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
हजुर, अहिले आउँदै नयाँ आउनुहुने ब्युटिसियनहरूलाई म के भन्न चाहन्छु भने, होइन, यो सेक्टर एकदम राम्रो छ, तपाईँ आउनुहोस्, तर बढी नलेज गेन गरेर तपाईँ 3-4 महिना पढेर पार्लर खोली नहाल्नुहोस्। यो सम्बन्धी तपाईँले विस्तृत रूपमा अध्ययन गरेर मात्र आउन अनुरोध गर्दछु।
कार्यक्रम ब्युटी क्लबमा आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई म तथा कार्यक्रम ब्युटी क्लबको युनिटको तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई र ब्युटी क्लबलाई पनि यहाँ मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको ब्युटिसियन नानी शोभा महर्जनजीसँग यहाँले ब्युटी सम्बन्धी जानकारीहरू अवश्य पनि पाउनुभएको होला र आगामी दिनहरूमा पनि हामी ब्युटी सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर, अनुभवी ब्युटिसियनको साथमा नयाँ नयाँ जानकारी लिएर आउने बाचाका साथ आजको यस कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Looking beautiful is everybody's desire. The hair and color plays an important role in making one beautiful. To fulfill your dream of being beautiful, use Barina. Available in 24 beautiful shades, along with
Barina Extra Hair Straightener Cream for a beautiful, silky, straight hair.
Barina Hair Color Cream, lifestyle in colors.
श्रीमती अनि साली गहना किन्न जाम भन्छन्, जयमा दन्तकाली।
आकर्षक, विश्वासिलो अनि भरपर्दो सुन तथा चाँदीका गहनाका लागि सम्झनै पर्ने नाम जयमा दन्तकाली गहना गृह, new road gate, Kathmandu. Phone number 9851100104।
सिप सिकौँ, दक्ष बनौँ। अनुहारमा आएको चाया, पोतो, चाउरीपना साथै फेसमा निखार ल्याउन सधैँ सम्झौँ हाम्रा सेवाहरू फेसियल, हेयर कटिङ, जुरो, ब्राइडल मेकअप साथै ब्युटी सम्बन्धी अन्य परामर्श लिनका लागि सम्झनुहोस् सहेली beauty parlour and training centre, Sangam Chowk, मध्य बानेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9849568915।
दर्शकवृन्द, कार्यक्रमलाई पूर्ण रूपमा आधी घन्टासम्म हेरेर सहयोग गरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकवृन्दप्रति हार्दिक आभार प्रकट गर्छु। अर्को हप्ता नयाँ अतिथि, नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित आजलाई यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। अर्को सप्ताह फेरि भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता सचिन बेबस आजलाई बिदा चाहन्छु। नमस्ते।